छ हजुरहरूलाई हाम्रो लाइभमा, यो भ्लगमा। अनि हामीसँग आज जोडिनु भएको छ ईश्वर पाण्डेजी। उहाँसँग हामी केही छोटा मिठा गफ गफ गर्नेछौँ। पाण्डेजी, स्वागत छ हजुरलाई।
हजुर, हजुरलाई नमस्कार, स्वागत।
हात जोडेर नमस्ते गर्नु न यार।
नमस्कार, नमस्कार, स्वागत।
हात जोडेर नमस्ते गर्नु न यार।
नमस्कार।
ल, welcome छ है त। उहाँ चाहिँ हाम्रो गण्डकी एफसीका होइन, गण्डकी एफसी नै हाम्रो क्लबको नाम होइन, क्लबका म्यानेजर, कोच, सम्पूर्ण स्पोन्सर उहाँै हुनुहुन्छ। अनि उहाँले चाहिँ हाम्रो गण्डकी एफसीलाई चाहिँ जर्सी पनि नयाँ उपलब्ध गराउँदै हुनुहुन्छ होइन। त्यही सम्बन्धी हामी केही छोटो कुरा गर्छौँ। अलि नजिक आउनु होला क्यामेराम्यानजी। क्यामेराम्यानमा रहेको छ हाम्रो भान्जा बाबु। अनि कहिले आइपुग्छ होला दाजु यो हाम्रो जर्सी चाहिँ?
ल्याउने मान्छे भयो भने जहिले पनि आउँछ। ल्याउने मान्छे चाहिँ हुनु पर्यो होइन।
यो अलि चित्त बुझ्दो एन्सर होइन कि सर, ल्याउने मान्छे हुन्छ।
होइन, मान्छे नेपालबाट आउने मान्छे हुने हो भने जुन दिन पनि आउँछ।
हजुर, ल भनेपछि हामी बुझ्न सक्छौँ कि उहाँले जर्सी छिट्टो नै उपलब्ध गराउनुहुन्छ। हामीलाई के छ भने समस्या एउटा नेपालबाट आउने मान्छे चाहियो होइन, त्यही हो।
मान्छे चाहियो।
भनेपछि नेपालबाट आउने मान्छे छन्। तपाईँले जर्सी पिन गराइसक्नु भएको छ?
अनि पिन गराएको छ होइन। पिन गराउनु चाहिँ एक हप्ता लाग्छ होइन। दुईवटा जर्सी छ, एउटा 3 दिनमा हुन्छ, एउटा चाहिँ एक हप्ता लाग्छ।
ल, उहाँको कुरा पनि सुन्यौँ होइन हामीले। अब जर्सी केटाहरूको शरीरमा छिटै देख्न पाउनेछौँ हामीले गण्डकी एफसीका होइन। गण्डकी एफसी किन राख्नुभयो त हजुरले? गण्डकी एफसी नै छान्नुको कारण चाहिँ?
गण्डकी भनेको एउटा नदी हो, जस्तो नदी एउटा पवित्र हुन्छ नि, गण्डकी जस्तो पवित्र छ, हामी पनि पवित्र भएर एउटा खेल्नको लागि मात्रै हो, केही पनि होइन, लेबर सिटीको लागि।
यस्तै सोचाइ चाहिँ हरेक हाम्रा खेललाई प्रेम गर्नुहुने होइन दाजुहरूमा हुनुपर्छ। अनि यस्तै सपोर्टहरू पायौँ भने चाहिँ हामी जस्ता खेलाडीहरू अगाडि बढ्न सक्छौँ होइन।
र
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तर यो फेरि गफमै मात्रै सीमित हुने हो कि सर आउँछ पनि हो?
अर्को कुरो चाहिँ म जर्सीको लागि केही पनि टेन्सन नगर, पहिला प्लेयरको चाहिँ ऊ गर होइन, छनौट गर, जर्सी स्पोन्सर हुन्छ, टेन्सन नगर।
होइन, जर्सी आउनु पऱ्यो सर। यहाँ खेलाडी खेल्ने केटाहरू हेर्नुहोस्, देख्न सक्नुहुन्छ, कोही म्यान्चेस्टरको छ, कोही ज्याकेट लगाइरहेको छ, कोही त्यत्तिकै छन् टी सर्टमा होइन।
जर्सी भनेको होइन, ठिक छ, ठिक छ।
सर तपाईँ बार्साको लगाएर आउनुभएको छ, म अल नासरको लगाएको छु होइन। त्यही भएर चाहिँ जर्सी चाहिँ चारैभन्दा चारो उपलब्ध भयो भने यो ग्राउन्डमा चाहिँ एउटा छुट्टै माहौल हुने थियो भन्ने चाहिँ हामी खेलाडीहरूको चाहना हो सर।
ल
केही भन्न चाहनुहुन्छ अरू?
ल ल, जर्सीको लागि चाहिँ केही टेन्सन नगर होइन, 100% आउँछ,
उता हेरेर भनिदिनु न।
100% जर्सीको लागि चाहिँ आउँछ होइन। हामी प्लेयर चाहिँ एकरूपता भएर, एक ढिक्का भएर बन्यो भने चाहिँ सबै कुरो हुन्छ।
विश्वास गर्नु पर्यो हामीले 200%।
200% विश्वास गर, 200%।
ल, अन्तिममा के भन्न चाहनुहुन्छ यो भ्लग हेर्ने दर्शकहरूलाई?
सबै साथीहरूलाई चाहिँ एकरूपता भएर चाहिँ गेममा खेल्न गण्डकी एफसीलाई सपोर्ट गर्नको लागि चाहिँ म आग्रह गर्छु। कोही केही उ नै नगरिकन चाहिँ एक ढुक्क भएर खेल्ने हुन्छ यो टिममा गण्डकी FC.
हो भनेपछि होइन त। ल, धन्यवाद Ishwar पाण्डेजी हजुरलाई।
Okay, thank you so much. Okay, thank you so much.
हामीसँग अहिले हुनुहुन्थ्यो ईश्वर पाण्डेजी। उहाँले चाहिँ जर्सी स्पोन्सर गर्ने कुरा मात्रै गर्नुभएको हो कि साँच्ची नैको गर्नुहुन्छ भन्ने कुरा चाहिँ अब अहिले फिक्स भन्न सकिन्न होइन। यदि उहाँले जर्सी उपलब्ध गराउनु भयो भने यहाँ भएको केटाहरूको मुहारमा छुट्टै हँसिलोपन आउनेछ भन्ने हामीहरूको आशा छ भनौँ, आश गरौँ भर्न परौँ होइन भन्दै यही टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।